झरना है त। ओके,
सबै बगाएछ नि त यहाँ त नि।
यहाँ सब ल। आज चाहिँ अङ्ग्रेजी नयाँ वर्ष 2026 को पहिलो दिन यो धनकुटाको चाहिँ नमस्ते झरना भन्ने ठाउँ। यहाँ आज एकदमै धेरै पर्यटकहरू हुनुहुन्छ। प्राय आज धेरै चाहिँ इन्डियन नागरिकहरूसँग भेट भइरहेको छ। उहाँ चाहिँ हाम्रो परिवार हुनुहुन्छ है। बाबा चाहिँ उहाँ माथिबाट हेर्दै हुनुहुन्छ। उहाँहरू डाक्टर हुनुहुँदो रहेछ। भर्खरै उहाँहरूसँग चिनजान भएको छ है। एकदमै मजाको इन्डियन चाहिँ पहिल्यैदेखि चिनजान हो, उहाँहरूसँग पनि चिनजान भयो। एकदमै इन्डियन नागरिक, एकदम मिठो बोल्ने है, एकदम प्रेमिल मिलनसार हुनुहुन्छ। ल सब फेरि अगाडि जाउँ। यो चाहिँ हामी झरनाको लगभग लगभग सुरुवातमा मात्रै छौँ। यहाँ यत्रो यत्रो बच्चाहरू लिएर पनि आइरहनु भएको छ। सबैले आफ्नो आफ्नो मनोरञ्जन लिइरहनु भएको छ। यहाँको मेन ठाउँ चाहिँ नमस्ते झरना भनिसकेपछि झरनामा पुग्न बाँकी नै छ है त। यहाँ एकदमै नै छैन, नेपाली पनि बोल्नु हुँदो रहेछ। Excuse me. Hello, excuse me. Thank you. अभी तो रात होने लगी, जल्दी जल्दी। ल थोरै थोरै उकालो हिँड्दै हिँड्दै जाँदा हामी अब चाहिँ लगभग लगभग सानो पौडी खेल्ने ठाउँ छ त। होइन, यो दुइटै थियो होला, एउटा फर्किने थियो होला, एउटा जाने थियो होला। ल यस्तोमा त्यो चिसोमा उहाँहरू खोलामा बसेर खेलिरहनु भएको छ। हुन त उमेर हो।
यही हेर्नको लागि हामी
नेचर देख्न सक्नुहुन्छ मान्छेको भिड। म चाहिँ यतापट्टिबाट, यो हिँड्ने ठाउँ यता छ, म चाहिँ यतापट्टिबाट गएर भिडियो खिच्दैछु। ल यहाँको सबैभन्दा विशेष चाहिँ देख्न सक्नुहुन्छ यो झरना है त। मैले बोलेको आवाज पनि सानो आइरहेको होला। पहिला यहाँ चाहिँ दह जस्तो थियो, अहिले चाहिँ रहेन रहेछ, यो झरना मात्रै रहेछ। यहाँको एउटा कहानी चाहिँ यहाँ पहिला पौडी खेल्ने ठाउँ थियो है, यो मुनि। त्यहाँ न्यु इयरकै दिन वैशाखको 1 गते कसैलाई चाहिँ यो माथिबाट ढुङ्गा आएर खसेर टाउकोमा लागेर मृत्यु भएको समाचार पनि सुनेका थियौँ हामीले। कहाँबाट हुनुहुन्छ अङ्कल?
हामी इटहरीबाट।
इटहरीबाट आउनुभएको, घुम्ने आउनुभएको?
हजुर, घुम्नै आएको।
कतिजना आउनु भएको छ?
हामी 5, 7, 8 जना छौँ परिवार।
परिवार हुनुहुन्छ? हस्, सबै बगाएछ नि मम्मी।
सबै बगाएर यो भत्काएको छ
यहाँ त यत्रो पो
ल ओके।
यहाँ त पुरै भर।